चाहिँ सुनिता तामाङ हो। म चाहिँ बिपिएच फिफ्थ सेमिस्टरमा अध्ययनरत एक विद्यार्थी हो। हाम्रो यस के अरे बिपिएच फिफ्थ ब्याचले चाहिँ सञ्चालन गरेको यो एक्जिबिसन प्रोग्राममा चाहिँ हामीले फ्यामिली हेल्थ अथवा परिवार नियोजन विषय सम्बन्धी चाहिँ स्टलहरू चाहिँ रेडी पारेको छौँ, जसमा चाहिँ हामीले हेल्थ एजुकेसन कुन कुन मेथडबाट चाहिँ दिन सकिन्छ भन्दाखेरि चाहिँ भिजुअल एड्स, अडियो एड्स र अडियो भिजुअल एड्सबाट चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ, जसमा हामीले स्टलमा के भन्छ फ्लिप चार्ट बनाएको छौँ, बुकलेट्स बनाएको छौँ, अनि पाम्पलेट बनाएको छौँ, अनि रियल अब्जेक्टहरू पनि हामीले राखेको छौँ। त्यसै गरी हामीले के अरे अडियो र भिजुअल एड्सको लागि चाहिँ कुनै सामग्रीहरू मोबाइल फोन अथवा ल्यापटप कम्प्युटरहरू चाहिँ राखेर बनाएको छौँ। यो थ्रुबाट चाहिँ हामीले फ्यामिली प्लानिङको बारेमा अथवा परिवार नियोजनको बारेमा चाहिँ हरेकजनालाई चाहिँ इन्फर्मेसन हुन चाहिँ एकदमै आवश्यक छ। त्यसै गरी योबाट चाहिँ कसरी चाहिँ इन्फर्मेसन दिन सकिन्छ त भन्दाखेरि चाहिँ हामीले के भन्छ पोस्टरहरू, फ्लिप चार्टहरू त ब्यानरहरू सबै थोकहरू चाहिँ रेडी पारेर चाहिँ राखेको छौँ।
म यही पूर्वांन्चल विश्वविद्यालय स्कुल अफ हेल्थ साइन्समा चाहिँ अहिले बिपिएच फिफ्थ सेमिस्टरमा अध्ययनरत गरिरहेको छु र म र मेरो टिमको चाहिँ आज हाम्रो मेन थिम रहेको छ कोभिड-19, जुन चाहिँ एकदमै हेल्थ रिलेटेड होइन, बर्डन एकदम सबै ग्लोबल्ली चाहिँ बर्डन रहेको छ, इस्यु छ, हाम्रो ह्युम्यानिटीको लागि थ्रेट छ भनेर हामीले यो थिमलाई चाहिँ सेलेक्ट गरेको छौँ। र हाम्रो यसमा चाहिँ हाम्रो मिडिया मेटेरियल्सहरू, हेल्थ एजुकेसन मिडिया मेटेरियल्सहरू चाहिँ के छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। सुरुमा रहेको छ हाम्रो यहाँनिर पोस्टर। पोस्टरमा चाहिँ हामीले अलिकति यो ड्रइङहरू गरेर चाहिँ एट्र्याक्टिभ होस् भनेर होइन, मान्छेहरूको आँखा पनि एट्र्याक्ट होस् र उहाँहरूले त्यो के भन्न खोजेको छ भनेर उहाँहरूले चाहिँ बुझ्नुहोस् राम्ररी भनेर पोस्टर बनाएको छौँ। यहाँ देख्न सक्नुहुन्छ रहेको छ मोडल। अब रियल अब्जेक्टलाई चाहिँ हामीले कपी गरेर हामीले आइसोलेसनको एउटा वार्ड बनाउन खोजेको छौँ, आइसोलेसनको मोडल भयो। त्यसपछि यो रहेको छ सेनिटाइजरको मोडल। त्यसपछि यता अरू हाम्रो भिजुअल एडमा आउने हो भने यहाँ रहेको छ हाम्रो फ्लिप चार्ट। फ्लिप चार्टमा चाहिँ हामीले कोभिड-19लाई चाहिँ कसरी प्रिभेन्ट गर्ने त, लाग्न कसरी नदिने त, लाग्नुभन्दा अगाडि नै कसरी रोक्ने भनेर चाहिँ हामीले यहाँ देखाउन खोजेको छौँ। जसमा चाहिँ हाम्रो सुरुमा रहेको छ यहाँनिर, यता चाहिँ हाम्रो डिटेल एक्सप्लेनेसन रहेको छ यसको, र यतापट्टि चाहिँ हाम्रो पिक्टोरियल, जसमा चाहिँ सुरुमा चाहिँ मास्क भइहाल्यो हाम्रो एकदमै इफेक्टिभ, हामीले अहिले पनि युज गरेर हामीले डेमोन्स्ट्रेट गर्न खोजिरहेको छौँ कोभिडमा कति मास्कको इम्पोर्टेन्स छ भनेर। त्यसपछि अर्को रहेको छ हाम्रो ह्यान्ड वासिङ। ह्यान्ड वासिङ चाहिँ यहाँनिर हाम्रो फ्रिक्वेन्ट डेमोन्स्ट्रेसन पनि भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यता। त्यसपछि अर्को रहेको छ हाम्रो सोसियल डिस्टान्सिङ, सकिन्छ 2 मिटर गर्ने, सकिँदैन एटलिस्ट 1 मिटरसम्म चाहिँ गर्ने भनेर हामीले यहाँ राखेको छौँ। र अर्को रहेको छ हाम्रो कफ एटिकेट भन्ने चाहिँ, अब कफ खोक्दाखेरि हाँच्यु गर्दाखेरि चाहिँ हामीले टिस्यु पेपर छ भने टिस्यु पेपर युज गरेर त्यसलाई चाहिँ सेफ डिस्पोजल गर्ने, अथवा त्यो पनि सकिँदैन भने चाहिँ हात युज नगरेर हामीले एटलिस्ट यो कुहिनोले चाहिँ प्रोटेक्ट गरेर चाहिँ हाँच्यु गर्ने अथवा खोक्ने भनेर हामीले यहाँ राखेको छौँ। यो रह्यो हाम्रो फ्लिप चार्ट। त्यसपछि यता हजुरले हेर्न सक्नुहुन्छ, यो भनेको प्याम्फलेट, यो चाहिँ हाम्रो ट्रिपल फोल्ड प्याम्फलेट हामीले बनाएको छौँ होइन। यो चाहिँ एकदमै इफेक्टिभ मेटेरियल हो। यसलाई चाहिँ इन्डिभिजुअल मान्छेहरूले घरमा लगेर पनि पढ्न सक्नुहुन्छ होइन, जसले चाहिँ उहाँहरूलाई हेर्न पनि सजिलो हुन्छ, आफूलाई भएको टाइममा रहेको टाइममा चाहिँ हेर्न सजिलो हुन्छ उहाँहरूलाई भनेर हामीले यो प्याम्फलेटको पनि स्याम्पल ल्याएको छौँ।
नमस्कार, म दर्शन चापागाई। हाल चाहिँ म पूर्वांन्चल विश्वविद्यालय केन्द्रीय क्याम्पसमा पब्लिक हेल्थ सङ्कायमा चाहिँ अब पाँचौँ सेमिस्टरमा अध्ययनरत विद्यार्थी। अब आज विशेष गरी हाम्रो कार्यक्रमको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी पाँचौँ सेमिस्टरले मिलेर यो हाम्रो करिकुलमकै कुरालाई अब हाम्रो जनसमुदायमा कसरी सचेतना फैलाउन सकिन्छ भनेर हेल्थ एजुकेसन मेथड र मिडियाहरूको प्रयोग गरेर चाहिँ हामीले केही कुराहरू समुदायमा कसरी उहाँहरूलाई कसरी सचेतना गराउने भन्ने कुराहरू चाहिँ यहाँ आयोजना गरिरहेको छौँ। त्यसमा भनेको चाहिँ हामीले स्टलहरूको आयोजना गरेर त्यसमा भनेको हाम्रो यो शैक्षिक सामग्रीहरूको प्रयोगहरू गरेर त्यसमा भनेको मेथड र मिडियाहरू भन्छ, त्यसको प्रयोगद्वारा चाहिँ हामीले कसरी हाम्रो पब्लिक हेल्थ भएको नाताले, अब हामी पब्लिक हेल्थको विद्यार्थी भएको नाताले समुदायमा कसरी सचेतना फैलाउने त, समुदायका मान्छेहरूलाई कसरी सूचित गराउने भन्ने कुराहरू चाहिँ मुख्यतया आज हाम्रो कार्यक्रममा परेको छ।
नमस्कार, मेरो नाम सलिना एसमाली। म यस विश्वविद्यालयमा जनस्वास्थ्य विषयमा अध्ययनरत छु र अहिले चाहिँ हाल म फिफ्थ सेमेस्टरमा पढ्दैछु। अनि हाम्रो स्टलमा रहेको छ यो फिल्म स्ट्राइप। यसबाट चाहिँ हामीले कसरी मान्छेहरूलाई ज्ञान प्रदान गर्न सक्छौँ भने यो फिल्म स्ट्राइप भनेको चाहिँ यसरी पिक्चरहरू टाँसेर अनि यसमा चाहिँ हामीले ओरली भनेर मान्छेहरूलाई चाहिँ यसको बारेमा मेसेजहरू दिन गरेको छौँ। अनि हाम्रो थिम रहेको छ डेङ्गु। अनि यसमा चाहिँ हामीले डेङ्गुबाट कसरी बच्न सकिन्छ, डेङ्गु भनेको के हो र डेङ्गु कुन मच्छरबाट चाहिँ लाग्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसरी पिक्चरहरू यहाँ टाँसेर चाहिँ टाँसेको छौँ। चाहिँ अर्को रहेको छ हाम्रो फ्ल्यास कार्ड। अनि फ्ल्यास कार्डबाट चाहिँ हामीले डेङ्गुको बारेमा कसरी चाहिँ भन्ने त यसको होइन। अनि डेङ्गु भनेको डेङ्गु चाहिँ कुन मस्किटोबाट लाग्छ भन्दाखेरि चाहिँ एडिस मस्किटोबाट। अनि डेङ्गु भनेको के हो भनेर चाहिँ यसमा हामीले लेखेको छौँ। र अर्को रहेको छ यसको चाहिँ सिम्टम्सहरू के के हुन्छ त, डेङ्गु लाग्दाखेरि चाहिँ हामीलाई कस्तो कस्तो सिम्टम्सहरू देखा पर्छ भनेर चाहिँ यो रहेको छ। अनि त्यसपछि अब डेङ्गुबाट कसरी बच्ने त, त्यसको प्रिभेन्सनहरू चाहिँ यसमा रहेको छ। यसरी नै चाहिँ हामीले चाहिँ ज्ञानहरू प्रदान गर्छौँ समाजमा मान्छेहरूलाई। अनि त्यसपछि अर्को रहेको छ कम्प्युटर। अनि कम्प्युटर चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि कम्प्युटर हरेकको प्रायः अहिलेको उसमा चाहिँ हरेकको घरमा कम्प्युटर हुन्छ र हामीले घरमै बसेर पनि डेङ्गुको बारेमा थाहा पाउन सक्छौँ, यसबाट कसरी बच्ने भन्ने कुरा, उपायहरू के के छ सबै हामीले कम्प्युटरबाट थाहा पाउन सक्छौँ। अनि यता रहेको छ हाम्रो चाहिँ मुभी रहेको छ। अनि अब मुभीबाट चाहिँ हामीले फिल्मबाट कसरी चाहिँ अब फिल्महरूमा पनि धेरै प्रकारको ज्ञानहरू दिएको हुन्छ, त्यसरी नै हामीले पनि एउटा चाहिँ सानो मुभीको क्लिप ल्याएका छौँ होइन। त्यसमा चाहिँ डेङ्गुको बारेमा छ, कसरी चाहिँ डेङ्गुबाट हामी बच्न सक्छौँ भनेर चाहिँ यो मुभीबाट हामीले देखाउन गइरहेका छौँ। अनि त्यसपछि यो प्रोजेक्टर रहेको छ। यो प्रोजेक्टर चाहिँ हामीले किन युज गरेको हो भने अब हामी समाजमा चाहिँ एकदम मास धेरै मान्छेहरू भएको ठाउँमा जान्छौँ नि त। अब त्यसो गर्दाखेरि चाहिँ प्रोजेक्टर हामीले युज गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई हामीले एकैचोटि चाहिँ त्यो फिल्मको चाहिँ क्लिपहरू देखाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ ज्ञान प्रदान गर्न सक्छौँ। अनि त्यसै गरी अब रहेको छ हाम्रो चाहिँ यो भनेको चाहिँ अब डेङ्गुबाट कसरी बच्ने त होइन, के के उपायहरू छ भन्दाखेरि अब एउटा यो झुल रहेको छ। हामीले सुत्दाखेरि जहिले पनि राति झुल प्रयोग गरेर झुल लगाएर मात्रै सुत्ने गर्नुपर्छ। अनि त्यसपछि अनि यो रहेको छ, यो चाहिँ यसलाई गुड नाइट पावर भयो होइन, यो पनि हामीले युज गर्न सक्छौँ। अनि त्यसै गरी यो मच्छर धुपहरू भयो, यस्तोहरू युज गरेर चाहिँ हामीले मच्छर भगाएर चाहिँ हामी डेङ्गुबाट पनि बच्न सक्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने हामीलाई चाहिँ साथ दिनुभएको सुन्दर हरेचा अपडेटलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो पत्रकार सर शिव भट्टराईजीलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार, धन्यवाद यहाँहरूलाई स्वागतम छ आजको हाम्रो एक्जिबिसन कार्यक्रममा। यो पूर्वांन्चल विश्वविद्यालयमा हामी बिपिएच फिफ्थ सेमिस्टरमा अध्ययनरत स्टुडेन्टहरूले हामीले यो फन्डामेन्टल्स अफ हेल्थ एजुकेसन विषय अन्तर्गत पर्ने प्र्याक्टिकल सब्जेक्टमा हामीले आज यो सानो कार्यक्रम गरेको छौँ, जसमा चाहिँ हाम्रो टिम मेम्बर्स चारजनाहरू साथीहरू मिलेर हामीले वेस्ट म्यानेजमेन्ट टपिकमा चाहिँ कसरी जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिन्छ, हेल्थ एजुकेसन कसरी गर्न सकिन्छ भनेर हामीले यसको अवेरनेसहरू कसरी दिन सकिन्छ भनेर एउटा सानो कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ फ्लिप चार्ट भनेर युज गरेको छौँ होइन। यो चाहिँ हाम्रो भिजुअल एडमा पर्न जान्छ। यसमा चाहिँ यस प्रकार रहेको छ, वेस्ट भनेको त हामी सबैलाई थाहा छँदैछ। वेस्ट भनेको यसको बारेमा जानकारी दिनुपर्छ र यसको कसरी सहीसँगले यसको सदुपयोग गर्न सकिन्छ, डस्टबिन युज गर्न सकिन्छ। यसरी हामीले वातावरणमा फोहोरहरूलाई यसरी फाल्नु हुँदैन, दुर्गन्धित बनाएर स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसै गरी WHO world health अर्गनाइजेसनले चारवटा डस्टबिनमा कलर कोडिङ गरेर होइन, जसरी हामीले फोहोरहरूलाई छुट्टा छुट्टै भाँडामा राख्नुपर्छ भनेर हामीलाई जुन सन्देश दिएको छ, यसको जानकारी चाहिँ हामी सबैजनालाई हुनुपर्छ भन्ने सन्देश दिन खोजिएको छ। त्यसै गरी अब हामीले यसरी थाहा हुँदा हुँदैखेरि पनि हामीले डस्टबिनको युज नगरिकन फोहोरहरूलाई यसरी नै वातावरणमा फालिरहेको हुन्छौँ। हाम्रो जिम्मेवारी होइन, यो अरू कसैले गर्छ भनेर गरिरहेको हुन्छौँ। यस्तो गर्नु हुँदैन, हामीले डस्टबिनको सही सदुपयोग गर्नुपर्छ भनेर जानकारी दिन खोजिएको छ। त्यसै गरी अर्कोमा चाहिँ यसरी हामीले घर घरबाट व्यक्ति व्यक्तिबाट फोहोरको सही व्यवस्थापन गर्दाखेरि चाहिँ घर, समाज, गाउँ गरेर देश, राष्ट्र गरेर पुरा विश्व नै सफा हुन सक्छ भनेर सन्देश दिन खोजिएको छ। त्यसै गरी अर्को यसमा चाहिँ अब हामीले सुरुमा चाहिँ फोहोरहरूलाई कलेक्सन गरिन्छ, फोहोरहरूलाई भेला पार्ने, त्यसै गरी यसलाई छुट्याउने डब्लुएचओको अनुसार गाइडलाइन अनुसार चाहिँ हामीले यो डस्टबिनहरू हामीले यहाँ देखाइएका छौँ। रियल अब्जेक्टमा हामीले ग्रिनमा कुहिने फोहोरहरू हरियो डस्टबिनमा, त्यसै गरी रातोमा नकुहिने फोहोरहरू, त्यसै गरी निलो डस्टबिनमा चाहिँ हामीले ग्लास, सिसाका, तारहरूका सामानहरू राखिएको छ। यसरी राखिन्छ र फोहोरहरूलाई छुट्याएर अनि त्यसपछि यसको व्यवस्थापन गरिन्छ।
हजुरहरूलाई अन्तिम तथा पाँचौँ नम्बरमा रहेको इन्स्टलमा, जुन चाहिँ म पनि त्यसकै टिम मेम्बर हुँ, त्यो मानसिक स्वास्थ्य सम्बन्धी इन्स्टल रहेको छ, त्यसतर्फ लिएर गइरहेको छु।
नमस्कार, म लुना दाहाल, बिपिएच फिफ्थ सेमको विद्यार्थी। आज चाहिँ हामी यो एक्जिबिसन आइसी मेटेरियल कसरी इन्फर्मेसन दिने, कसरी कम्युनिकेसन गर्ने, सञ्चार गर्ने भनेर चाहिँ त्यो विषयमा चाहिँ एक्जिबिसन गर्न गइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। त्यस्तै हाम्रो हेरेर सुन्नेमा छ, हाम्रो ल्यापटप छ, हाम्रो मोबाइल छ, हामी कति सोसियल मिडियाहरूमा छौँ सबैजना, हामी देखि पनि रहेको छौँ कतिजना बच्चाहरू झुन्डेर मरिरहेको, कति डिप्रेस भएर मरिरहेको। आजको यो सिचुएसनमा पनि मानसिक स्वास्थ्य चाहिँ धेरै नै इफेक्ट गरेको छ होइन। हामी ज्वरो आयो भने हस्पिटल जान्छौँ, दाँत दुख्यो भने हस्पिटल जान्छौँ, तर हामी अलिकति हामीलाई मानसिक समस्या भयो या हामीलाई कोहीसँग बोल्न मन लागेन, हामी आफैलाई थाहा छ हामी डिप्रेसनमा जान आँटेका छौँ भने पनि हामी काउन्सिलिङ गर्नको लागि ठाउँमा जाँदैनौँ। किन भन्दा त्यो चाहिँ हामीले त्यति महत्त्व दिइरहेका छौँ मानसिक स्वास्थ्यलाई, तर पनि यसले यो चाहिँ समस्या चाहिँ अझै जटिल जटिल बन्दै गइरहेको छ अहिलेको सन्दर्भमा। अझ बच्चाहरूलाई त धेरै नै याद गर्नुपर्छ, बच्चादेखि लिएर वृद्धसम्म पनि हाम्रो यो मानसिक स्वास्थ्य चाहिँ आजभोलिको यो कन्डिसनमा चाहिँ धेरै नै बिग्रिँदै गएको हुँदाखेरि यसलाई महत्त्व दिन चाहिँ एकदमै आवश्यक छ। र हामीले यो बनाएका छौँ। यहाँ हाम्रो छ ह्यान्डबिलहरू छ, त्यस्तै पम्पलेटहरू छ, देख्न सक्नुहुन्छ, मोडलहरू छ होइन, यो पाम्पलेटहरू छ। यो पाम्पलेटले चाहिँ कसरी मानसिक स्वास्थ्यलाई गर्ने, कसरी बचाउने भनेर छ, के के गर्नु सकिन्छ, हामीले गर्ने कुराहरू भयो होइन। यस्तो फ्ल्यास कार्डहरूबाट पनि हामीले मानसिक स्वास्थ्यको मेसेजहरू दिन सक्छौँ। त्यस्तै यहाँ फ्लिप चार्ट छ, फ्लिप चार्टबाट पनि हामी समुदायमा मानसिक स्वास्थ्य कसरी हामीले राम्रो बनाउने भनेर व्यायाम गर्ने गरेर दिन सक्छौँ। त्यस्तै अर्को छ हाम्रो यहाँ काउन्सिलिङ सेन्टर। तपाईँलाई के समस्या छ जस्तो लाग्छ या कसै देख्नुहुन्छ वरिपरि कसैलाई भने काउन्सिलिङ सेन्टरमा लिएर जाने, आफ्नो छिमेकी भयो, आफ्नो घरको सदस्य भयो या कोही देख्नुहुन्छ कसैलाई मानसिक स्वास्थ्यको बिमारीको समस्या भयो है भनेपछि हामीले आफै पनि काउन्सिलिङ सेन्टरमा लिएर जान सक्छौँ। त्यहाँ चाहिँ उचित परामर्शले गर्दाखेरि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ हामीले घटाउँदै लिएर जान सक्छौँ होइन। त्यस्तै रेडियोबाट पनि हामी अब यो तराई भेगमा नसुने पहाड भेगमा रेडियो एकदमै धेरै चर्चामा छ होइन। मानिसहरू काम गर्न जाँदाखेरि पनि रेडियो लिएर जाने भयो, स्पिकरहरू भयो गरेर, त्यस्तो कारणले यो माध्यमबाट चाहिँ हामीले मानसिक स्वास्थ्यको मेसेजहरू भयो, सूचनाहरू चाहिँ हामीले समुदायमा लान सक्छौँ।
नमस्कार, म शर्मिला बस्नेत, पूर्वाञ्चल विश्वविद्यालयको फ्याकल्टी मेम्बर, पब्लिक हेल्थसँग रिलेटेड अथवा जनस्वास्थ्यसँग रिलेटेड हो। र हाम्रो चाहिँ आजको यो कार्यक्रममा चाहिँ बिपिएच फिफ्थ सेमिस्टरका हाम्रा नानीहरूले चाहिँ एक्जिबिसन गर्नुपर्ने हुन्छ यो पब्लिक हेल्थ एजुकेसन भन्ने सब्जेक्टमा चाहिँ। र एक्जिबिसन गर्दाखेरि चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि पहिला र अहिले चाहिँ यो मेथड्स मिडियाहरूमा चाहिँ के के फरक छ त, पहिला हामी कसरी जनचेतना दिन्थ्यौँ र अहिले चाहिँ कस्तो कस्तो मिडियाहरू आइसकेको छ त भनेर चाहिँ यो सानो एउटा हामीले चाहिँ एक्जिबिसन जस्तो कार्यक्रम चाहिँ यो पूर्वाञ्चल विश्वविद्यालयका हाम्रो फिफ्थ सेमिस्टरका भाइ बहिनीहरूले चाहिँ राख्नुभएको छ।
म अश्विनी कुमार झा, यहाँ बायोकेमिस्ट्रीको उपप्राध्यापक पोस्टमा पूर्वाञ्चल युनिभर्सिटीमा छु। आजको डेटमा जस्तो डेङ्गुहरूको धेरै छ यो प्रकोपहरू, त्यो कसरी प्रोटेक्सन गर्ने, कसरी बचाउ गर्ने, यो हाम्रो विद्यार्थीको एक्जिबिसनबाट कतिजनाले आज मिन्स के नाम नलेज पाउनुभयो यहाँबाट। अरू धेरै कोभिड जुन बितेको छ हाम्रो कोभिड-19बाट जुन यो महामारीको रूपमा जुन थियो, त्योबाट पनि हाम्रो विद्यार्थीले यो प्रदर्शनीमा या एक्जिबिसनमा गरेको छ एक्जिबिट। त्यसबाट जुन चाहिँ हाम्रो मेन्टल प्रब्लमहरूसँग या फ्यामिली प्लानिङको प्रब्लमहरू पनि यो कसरी सल्भ हुन्छ, त्यो सब हाम्रो विद्यार्थीले यहाँ सो गरेको छ।